सबैजनालाई जय मसीह। यो भिडियो मार्फत हामी तपाईँहरूको माझमा आउनु पाउँदा हामी एकदम धेरै उत्साहित छौँ अनि हामी यो समय परमप्रभुलाई हामी धन्यवाद दिन्छौँ। अनि साँच्चै नै हाम्रो राष्ट्रमा, हाम्रो देशमा धाँधोमा उभिएर अनि आफ्नो मर्दै गरेको जातिको लागि अनि आफ्नो मर्दै गरेको देशको लागि एस्तर जस्तै उभिने व्यक्तिहरूको खाँचो छ। अनि यो दिनमा परमप्रभुले हाम्रो जातिमा अनि हाम्रो भूमिमा 6 वर्षको बादमा इन टाइम्स वरियरलाई गर्न दिनु हुँदैछ, जुन सेवकाई चाहिँ अन्तिम दिनको योद्धाहरू हो। अनि यो समय हामी सबैजना मिलिकन हाम्रो राष्ट्रको लागि, हाम्रो देशको लागि हामी एकै साथमा भेला भएर हामी एउटै मनको अनि एउटै हृदयको भएर परमप्रभुको अघि हामी खडा हुनेछौँ। अनि साउन 30 गते अगस्त 14 को दिनमा सालो मण्डलीमा हामी सबैजना भेटिकन हामी धाँधोमा उभिएर हबक्कुक 2:1 भने अनुसार हामी पहरामा खडा भएर अनि धाँधोमा उभिएर परमप्रभुले हाम्रो राष्ट्रको लागि के भन्नुहुन्छ, परमप्रभुले हाम्रो जातिको लागि के भन्नुहुन्छ, इभन परमप्रभुले हाम्रो आफ्नै लागि, म आफ्नै लागि के भन्नुहुन्छ भन्ने कुरालाई हामी सुन्नेछौँ। यसै कारण हामी तपाईँहरूलाई सबैजनालाई हामी स्वागत गर्छौँ। अनि हामी साउन 30 गते हामी अगस्त 14 मा हामी सालो मण्डलमा भेटिकन परमप्रभुले जुन कार्यलाई गर्न लाग्नु हुँदैछ अनि जुन महिमालाई प्रकट गर्न लाग्नु भएको छ, जुन उहाँको शक्तिलाई, जुन उहाँको रहस्यलाई हामीले खोल्न लाग्नु भएको छ, अनि त्यो कुरालाई चाहिँ हामी हाम्रो आँखाले देख्नेछौँ अनि हामी हाम्रो कानले सुन्नेछौँ। अनि हामी सबैजना त्यो ठाउँमा हामी उभिएर चाहिँ परमप्रभुले जुन कार्यलाई गर्न लाग्नु भएको छ, जुन शक्तिलाई खोल्न लाग्नु भएको छ, जुन उहाँको महानतालाई देखाउन लाग्नु भएको छ, हामी त्यो कुराको विटनेस गर्नेछौँ। हामी सबैजना साउन 30 गते सालो मण्डलमा भेट्नेछौँ। हुन्छ, सबैजनालाई जय मसीह।